सन् 2025 जनवरी 7मा बिहान करिब 10:30 बजे क्यालिफोर्नियाको प्यासिफिक प्यालेस क्षेत्रको जंगलमा अचानक आगो लाग्दा करिब 2900 एकड क्षेत्र खरानीले भरिएको छ। लस एन्जलसको हर्ट, इटन, लेडिसा, प्यालेसेट, सनसेट र क्यानेथल लगायतका क्षेत्रमा फैलिएको आगोले अहिलेसम्म करिब 50 अर्ब डलरको नोक्सान गराएको छ। आगो नियन्त्रण गर्नका लागि लगातार हेलिकप्टरहरूको मद्दत लिइँदैछ। क्यालिफोर्नियाको यो आगोले अमेरिकालाई नराम्रोसँग क्षति पुर्याएको छ। अमेरिका जस्तो ठाउँमा आखिर यस्तो आगलागी कसरी भयो त? अनि किन समयमै नियन्त्रण गर्न सकिएन त? क्यालिफोर्नियामा आगो लाग्नुको वास्तविक कारण अहिलेसम्म खुलेको छैन, तर पनि आगो लाग्नुका दुई कारण अनुमान गरिएको छ। पहिलो अनुमानमा जंगलमा क्याम्पिङ गर्न गएका कुनै व्यक्तिले आगो बाल्दा त्यो आगो जंगलमा फैलियो। दोस्रो अनुमानमा क्यालिफोर्नियाका जंगलमा धेरै मात्रामा बिजुलीका तार फैलिएका छन्, त्यही तार सर्ट भएर आगो लागेको अनुमान गरिन्छ। यसमा अर्को एउटा कारण पनि छ, जस अन्तर्गत ब्ल्याक काइट नामक चिल प्रजातिका चराले आगो सल्काएको पनि हुन सक्छ। सायद तपाईलाई तेस्रो कारण अचम्म लाग्यो होला। यसबारेमा हामीले यसअघि नै विशेष श्रृङ्खला तयार पारिसकेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। लस एन्जलसमा सन् 2022 र सन् 2023मा सामान्यभन्दा धेरै वर्षा र चिसो भएको थियो। त्यसैले जंगलमा धेरै रुख र झाडी बढ्न पुग्यो। त्यसपछि सन् 2024मा चिसो र वर्षा कम भएकाले रुखहरू सुक्न थाले। यिनै सुक्खा झारहरूका कारण आगो तीव्र गतिमा फैलियो। क्यालिफोर्नियाबाट लगभग 200 माइल टाढा ग्रेट बेसिन मरुभूमि छ। अक्टोबर र जनवरीको बीचमा यहाँ तीव्र हावा चल्छ। यो तातो हावा सिएरा नेवादा र सान्ताएनाका पहाडसम्म पुग्छ। यसरी चल्ने हावालाई सान्ताना हवाई भनिन्छ। पहाडमा ठक्कर खाएपछि यसको गति अझै तीव्र हुन्छ। त्यसपछि त्यो हावा क्यालिफोर्निया पुग्छ। यसपटक यो हावाको गति अझ तीव्र छ, त्यही कारण आगोको मुस्लो छिटो छिटो फैलिरहेको छ। जलवायु परिवर्तन पनि यो आगलागीको ठूलो कारक भएको बताइन्छ। पछिल्ला 4 दिनमा यो आगो 35,000 एकडमा फैलिएको छ, जसमा 29,000 एकडको क्षेत्र त पूर्ण रूपमा जलेको छ। यहाँ 10,000 भन्दा धेरै घर जलेका छन्। लस एन्जलस प्रशासनले करिब 4 लाख मानिसलाई घर छोड्ने आदेश जारी गरेको छ। करिब 3 लाख मानिस बिना बिजुली बसिरहेका छन्। जंगलबाट सुरु भएको यो आगोले मालिबु र प्यासिफिक प्यालेस जस्ता सम्पन्न क्षेत्रमा सयौं घर जलेर खरानी भएका छन्। यसमा Paris Hilton, Steven Spielberg, Mandy Moore र एस्टन कुचर जस्ता धेरै हलिउड स्टारहरूका घर समेत जलेर खरानी भएका छन्। बलिउड अभिनेत्री नोरा फतेही र प्रियङ्का चोपडाको घर पनि यहीँ पर्दछ। यतिबेला क्यालिफोर्नियाको आगो हलिउड हिलसम्म पुगिसकेको छ, जुन अमेरिकी फिल्म उद्योगको पहिचान हो। हलिउड बोर्ड जल्ने खतरा तीव्र छ। हलिउड अभिनेत्री नोरा फतेहीले सोसल मिडियामा लेखेकी छन् कि म लस एन्जलसमा छु र जंगलमा लागेको आगो निकै भयानक तरिकाले फैलिरहेको छ। मैले यस्तो दृश्य पहिले कहिल्यै देखेको थिइनँ, यो निकै डरलाग्दो छ। अमेरिकी सरकारले दक्षिण क्यालिफोर्नियामा 5वटा फोरेस्ट सर्भिस एयर ट्याङ्कर तैनात गरेको छ, जसले जंगल माथिबाट पानीको वर्षा गराइरहेको छ। त्यहाँ 10वटा हेलिकप्टर निरन्तर आगो निभाउने काममा लागेका छन्। यसका साथै अमेरिकी फरेस्ट सर्भिसले सयौं दमकल ड्युटीमा लगाएको छ। लगभग 7,500 फायर फाइटर आगो निभाउने प्रयासमा छन्। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार यो आगो अझै बढी फैलिन सक्ने सम्भावना छ। लस एन्जलसका मेयर क्यारेन बासले तीव्र हावाका कारण यो आगो छिटो छिटो फैलिरहेको बताएकी छन्। क्यालिफोर्नियाको आगो निभाउन सकिने एकमात्र उपाय भनेको जंगलमा हावाको गति कम हुनु हो। त्यहाँको मौसम पनि निकै सुक्खा छ। अहिले क्यालिफोर्नियामा लागेको आगोलाई क्यानोपी फायर भनिन्छ। यो यस्तो आगो हो जुन रुखहरूको टुप्पोमा लाग्छ र हावाको तीव्र गतिसँगै एउटा रुखबाट अर्कोमा फैलिँदै जान्छ। यसलाई कुनै जमिनी उपायले रोक्न सकिँदैन। लस एन्जलसका बासिन्दाहरूलाई धुवाँबाट जोगिन घरभित्रै बस्न भनिएको छ। डढेलोका कारण धुवाँ र खरानीले आकाश ढाकेर अत्यधिक वायु प्रदूषण बढेपछि लस एन्जलस प्रशासनले स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। स्थानीय जनस्वास्थ्य निकायले आगो र तीव्र वेगको हावाका कारण वायुको गुणस्तर निकै खराब भएको चेतावनी जारी गरेको छ। यसका कारण जनस्वास्थ्यमा तत्काल देखिने गरी र दिगो जोखिम हुन सक्ने चेतावनीमा उल्लेख छ।
सहरमा परेको आगोले स्वास्थ्य संस्थाहरूमा समेत क्षति पुर्याएका कारण महत्त्वपूर्ण सेवा र स्रोत साधन अवरुद्ध भएका छन्। प्रशासनले धुलो उडाउने कुनै पनि उपकरण प्रयोग नगर्न निर्देशन दिएको छ। अत्यधिक खरानी र धुवाँका कारण श्वास प्रश्वास सम्बन्धी समस्याको जोखिममा रहेका मानिसहरू, बालबालिका र वृद्ध वृद्धालाई समस्या हुन सक्ने भन्दै सजग गराइएको छ। प्रशासनले मानिसहरूलाई झ्याल र ढोका थुनेर घरभित्रै रहन, प्रदूषित वायुलाई घरभित्र प्रवेश गर्न नदिन वातानुकूलका लागि प्रयोग हुने एयर कन्डिसन उपकरण प्रयोग गर्न भनेको छ। धुवाँ फैलिएका क्षेत्रमा घर बाहिर निस्कँदा मास्क लगाउन पनि प्रशासनले निर्देशन दिएको छ। मंगलबारदेखिको भीषण डढेलोका कारण सहरबाट अनिवार्य रूपमा बाहिरिनुपर्ने आदेशका कारण 1.5 लाख भन्दा धेरै मानिसहरूले घर छोडेका छन्। सहरमा 6वटा मुख्य डढेलो सक्रिय रहेको अधिकारीहरूले बताएका छन्। ती सबै क्षेत्रमा मानिसहरूलाई उद्धारका लागि निर्देशन दिइएको छ। प्रहरीले मानिसहरू नभएका घरहरूमा कुनै पनि किसिमको आपराधिक गतिविधि नगर्न चेतावनी दिएको छ। मानवरहित बस्तीहरूबाट कम्तीमा 12 जना संदिग्ध लुटेराहरूलाई पक्राउ गरिएको छ। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युजमले केही अग्नि नियन्त्रकले पानी अभाव झेलिरहेको अवस्थाको स्वतन्त्र समीक्षा गर्न आदेश दिएका छन्। विस्थापित कैयौं मानिसहरूले घरमा अब फर्कनका लागि केही बाँकी नरहेको बताएका छन्। आपतकालीन सेवाहरूले आगोका ज्वालासँग जुझ्ने काममा आफूहरूले प्रगति गरिरहेको बताएका छन्। केही ठाउँमा हावाको वेग सहज हुँदा आंशिक सफलता मिलेको उनीहरूले बताएका छन्। अधिकारीहरूले मानवीय क्षति बाहेक 10,000 भन्दा धेरै घरहरू डढेलोबाट नष्ट भएको र थप 60,000 जोखिममा रहेको बताएका छन्। प्रारम्भिक अनुमानहरूमा कुल क्षति 150 अर्ब अमेरिकी डलरभन्दा बढी हुन सक्ने बताइएको छ। राष्ट्रपति जो बाइडनले लस एन्जलसले आफूलाई युद्धभूमि सम्झाएको बताउँदै मृतकको संख्या बढ्न सक्ने सम्भावना रहेको बताए। राज्यका गभर्नर न्युजमले राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पलाई क्षति प्रत्यक्ष हेर्नका लागि क्यालिफोर्निया आउन निम्त्याउँदै विपदलाई राजनीतिकरण नगर्न आह्वान गरेका छन्। रिपब्लिकन दलबाट प्रतिनिधित्व गर्ने ट्रम्प क्यालिफोर्नियाका डेमोक्र्याटहरूले यस आपतकालमा गरिरहेको कामलाई लिएर चर्को आलोचना गरिरहेका छन्। लस एन्जलस सहरका मेयरले त्यहाँका मानिसहरूलाई आफूहरूप्रति भरोसा राख्न आह्वान गरेका।